नसर्ने दीर्घरोगको जोखिम बढ्दै गएपछि दमक नगरपालिकाले समुदाय स्तरमै यसको रोकथाम, प्रारम्भिक पहिचान र उपचारलाई प्राथमिकता दिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानसँगको सहकार्यमा सञ्चालन हुँदै आएको केएचडीसी कार्यक्रम मार्फत नगरका विभिन्न वडामा स्वास्थ्य परीक्षण तथा जनचेतनामूलक गतिविधि सञ्चालन भइरहेका छन्। कार्यक्रमको प्रभावकारिता र आगामी कार्यदिशाबारे समीक्षा गर्दै नगरपालिकाले स्वास्थ्य सेवा अझ प्रभावकारी रूपमा घर दैलोसम्म पुर्याउने जनाएको छ। सहकर्मी सूर्य तिम्सिनाको रिपोर्ट।
सामान्य देखिने तर लामो समयसम्म शरीरभित्र असर गरिरहने नसर्ने दीर्घरोग, उच्च रक्तचाप, मधुमेह, मुटुरोग र मृगौला सम्बन्धी समस्या समयमै पहिचान हुन नसके जटिल अवस्था निम्तन सक्छ। त्यसैले रोग लागेपछि उपचार गर्नुभन्दा रोगको जोखिम पहिचान गरी सुरुमै रोकथाम र व्यवस्थापन गर्नु आवश्यक हुन्छ। यही उद्देश्यसहित दमक नगरपालिकाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानसँगको सहकार्यमा केएचडीसी कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रम मार्फत नगरका विभिन्न समुदायमा पुगेर नसर्ने रोगको पहिचान, स्वास्थ्य परीक्षण, प्रारम्भिक निदान तथा आवश्यक परामर्श प्रदान गर्दै आएको छ। नगरपालिकाले सञ्चालन गर्दै आएको कार्यक्रमको प्रभावकारिता र आगामी कार्यदिशाबारे समीक्षा गरिएको छ। दमक नगर प्रमुख रामकुमार थापाको अध्यक्षतामा भएको समीक्षा कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माले समुदाय स्तरमै नसर्ने रोगको पहिचान र रोकथाममा जोड दिनुपर्ने बताउनुभयो।
धरानमा चाहिँ हाम्रो डाक्टरलाई यो यो बिरामी आउँदै हुनुहुन्छ, यसो गर्नुपर्छ भनिसक्यो, उहाँले हुन्छ सर भनेर जवाब फर्काइसक्नुभयो। त्यो जमाना छ। र यहाँ पनि कुनै पनि समस्या भयो भने हाम्रो डाक्टरले, हाम्रो स्वास्थ्यकर्मीले तुरुन्तै हाम्रो टोलीलाई खबर गर्नुहुन्छ। हामीले त्यसलाई चाहिँ एलर्टमा राखेका छौँ। त्यो एलर्ट बज्छ अनि तुरुन्तै हामी हेर्छौँ। अघि प्रकाश सरले पनि भन्नुभयो कुरा, र अनि हामी तुरुन्तै यसो गरौँ न भनेर सल्लाह गर्छौँ। त्यही भएर सधैँ उभिराख्नु पनि पर्दैन। तर म पक्कै पनि त्यो माया लिन भए पनि, माया पाउनु त भाग्यको कुरा हो नि त, त्यो माया लिन भए पनि यहाँ आउने कोसिस चाहिँ पक्कै गर्छु र आउँछु पनि। ठ्याक्क कहिले चाहिँ भन्ने म भन्दिनँ। अस्ति आउन खोजेको थियो, फेरि यो नयाँ प्रोग्राम सुरु भएपछि अनि आउँ है भन्ने कुरा पनि भयो र हामी आउँछौँ।
केएचडीसी कार्यक्रमले विशेष गरी कुनै लक्षण नदेखिएका व्यक्तिमा समेत सम्भावित रोगको जोखिम पहिचान गर्ने काम गर्दै आएको छ। स्वास्थ्य परीक्षणसँगै स्वास्थ्य जीवनशैली अपनाउन प्रेरित गर्ने, विपन्न तथा सीमान्तकृत समुदायलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउने तथा स्थानीय स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता अभिवृद्धि गर्ने काम समेत कार्यक्रम मार्फत हुँदै आएको छ। संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवाको हक सुनिश्चित गरेको अवस्थामा स्थानीय तहले नागरिकको स्वास्थ्य सेवामा पहुँच बढाउनु पर्ने दायित्व समेत छ। यही दायित्वलाई आत्मसात गर्दै दमक नगरपालिकाले स्वास्थ्य सेवा समुदाय र घर दैलोसम्म पुर्याउने अभियान अघि बढाएको दमक नगरपालिकाका प्रमुख रामकुमार थापाको भनाइ छ।
नगरवासीको स्वास्थ्य हाम्रो जिम्मेवारी भन्ने 17औं नगरसभाले सङ्कल्प गरेर हामी जनप्रतिनिधिहरू निस्वार्थ रूपमा अघि बढाइरहेको क्रममा केएचडीसीलाई कसरी बढी प्रभावकारी र नगरवासीको घरदैलोमा पुर्याउने हाम्रो अभियान ले सार्थकता पाउँदै गएको छ र म यसलाई बढीभन्दा बढी सरल, सहज र व्यवस्थित रूपमा अगाडि बढाउने क्रममा हामी अझ बढी प्रयत्नशील रहौँ।
तर समुदाय स्तरमा स्वास्थ्य परीक्षण विस्तार भइरहँदा स्थानीय स्वास्थ्य संस्थामा आवश्यक प्रयोगशाला सेवाको अभाव भने चुनौतीका रूपमा देखिएको छ। आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूले सामान्य स्वास्थ्य परीक्षणका लागि समेत सेवाग्राही अन्यत्र जानुपर्ने अवस्था रहेको गुनासो गरेका छन्। स्थानीय स्वास्थ्य केन्द्रमै आवश्यक प्रयोगशाला सेवा उपलब्ध भए नागरिकलाई स्वास्थ्य परीक्षणका लागि टाढा जानुपर्ने बाध्यता कम हुने उनीहरूको भनाइ छ।
को टोल टोलमा गएर चाहिँ हाम्रो स्वयंसेविका दिदीहरूले चाहिँ टोल टोल छुट्याएर टोलको कुनै ठाउँमा टोलको एरियाको कतिजना एरिया समेट्ने भनेर त्यो एरियामा चाहिँ आफ्नो स्क्रिनिङ गर्नुभएको थियो हाइपरटेन्सन, डायबिटिज अरू केसहरूको। अनि त्यस पछाडि बिरामीहरू चाहिँ स्वास्थ्य केन्द्रमा पठाउनु भएर नगर स्वास्थ्य केन्द्रबाटै चाहिँ ट्रिटमेन्ट भएको थियो उहाँहरूको। र यो आर्थिक वर्षमा चाहिँ केएचडीसी कार्यक्रम चाहिँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्रमा पनि 7 दिनको लागि छुट्याइएको थियो। त्यतिखेर चाहिँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्रबाट पनि स्याम्पलहरू कलेक्सन गर्ने अनि त्यस पछाडि त्यो ल्याब नभएको कारणले गर्दाखेरि त्यो स्याम्पलहरू फेरि नगर स्वास्थ्य केन्द्रमा पठाएर अनि त्यस पछाडि रिपोर्ट लिएर आउने गर्दाखेरि अलिकति बिरामीहरूलाई फेरि दोहोरिएर आउनुपर्ने स्याम्पल रिजल्ट लिनको लागि जस्तो समस्याहरू भएको थियो।
नगर स्वास्थ्य शाखाले भने आगामी वर्षभित्र नगरका सबै वडामा स्वास्थ्य केन्द्र प्रयोगशाला सेवा विस्तार गर्ने तयारी भइरहेको जनाएको छ। स्थानीय तहमै आवश्यक परीक्षणको सुविधा उपलब्ध भएपछि नागरिकले सामान्य स्वास्थ्य समस्याको जाँचका लागि समेत अन्यत्र धाउनुपर्ने अवस्था कम हुने अपेक्षा गरिएको छ।
प्रत्येक महिना सुरुमा यो कार्यक्रम सञ्चालन गर्दाखेरि कुन महिनामा कुन गतेदेखि कहाँ सञ्चालन हुने भन्ने कुरा नै हामीले सूचना सार्वजनिक गर्ने गरेका छौँ। नगर प्रमुखज्यूकै हस्ताक्षर गरेर नगरपालिकाकै फेसबुक पेजबाट हामीले सार्वजनिक गर्ने, त्यसपछि वडा वडामा कार्यक्रम जाँदाखेरि त्यति बेला पनि सूचना प्रकाशन गर्ने पनि काम गरेका छौँ। र आज जुन एउटा सुझाव दिनुभएको छ यसलाई वेबसाइटको रूपमा स्थापना गरेर रेगुलर रूपमा चाहिँ सूचना प्रभाव गर्नको लागि आगामी दिनमा चाहिँ हामी यसमा पनि विचार गरेर जनप्रतिनिधिहरूसँग सल्लाह गरेर यसलाई कसरी अगाडि बढाउनु छ, सबैले कमसेकम सूचना पाउनुपर्छ भन्ने जुन कुरा राख्नुभएको छ यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
नसर्ने रोगको रोकथाम र प्रारम्भिक पहिचानमा समुदाय स्तरमा खटिने स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण हुने मानिएको छ। केएचडीसी कार्यक्रमलाई प्रभावकारी बनाउन उनीहरूले पुर्याएको योगदानको समीक्षा कार्यक्रममा प्रशंसा गर्दै सम्मान समेत गरिएको थियो। हिमशिखर टेलिभिजनका लागि सूर्य तिमसिनाको रिपोर्ट।